हेलो स्टुडेन्ट्स, आज हामी बिसिएको सेभेन सेमेस्टर अन्तर्गतको इलेक्टिभ सब्जेक्ट आर्टिफिसियल इन्टेलिजेन्सको हामी यसमा यो 2025को क्वेसनहरू सल्भ गर्न खोज्दैछौँ यसमा। र यो 2025को क्वेसनमा हामीलाई सर्टेन क्वेसनहरू, थ्योरिटिकल क्वेसनहरू अलिकति बढी सोधेको छ, न्युमेरिकल क्वेसनहरू अलिकति कम सोधेको छ। र यो जुन अब्जेक्टिभ, हामी पहिला यो सर्ट क्वेसनहरू पहिला गर्छौँ। सर्ट क्वेसन अन्तर्गत आज हामी क्वेसन नम्बर 2देखि 5सम्म हेर्छौँ। यो हाम्रो यो पहिलो भिडियो अन्तर्गत। सेकेन्ड भिडियोमा हामी 6देखि 8सम्म हेर्छौँ भने लङ क्वेसनको लागि चाहिँ अर्को भिडियो हामी छुट्टै बनाउँछौँ र यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। हस्। ल, आज सुरु गरौँ। जस्तै पहिलो क्वेसन छ, यसमा हामीले आज सल्भ गर्न खोजिरहेको क्वेसनहरू छ, एआई भनेको के हो, यसको कम्पोनेन्टहरू के छ। दोस्रो क्वेसन छ, क्रिप्टो अर्थमेटिक प्रब्लम भनेको के हो, त्यस्तो अन्तर्गत 2 + 2 = 4 भनेर कसरी सल्भ गर्ने। एजेन्टहरू भनेको के हो, डिफ्रेन्ट टाइप अफ एजेन्टहरू के के हुन्छन्, अनि एक्सपर्ट सिस्टम भनेको के हो, होइन, एक्सपर्ट सिस्टमले चाहिँ हाम्रो कसरी काम गर्छ र एक्सपर्ट सिस्टमभित्र के के हुन्छन् भन्ने कुराहरूलाई हामीले फोकस गरेका छौँ। ल, एक एक गरेर सुरु गरौँ। पहिलो क्वेसन छ, आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो र यसका कम्पोनेन्टहरू के के हुन्छन्। आर्टिफिसियल इन्टेलिजेन्स एआई अहिलेको एकदमै रिसेन्टको अहिले ट्रेन्डिङ टपिक हो, किनभने अहिले जति पनि इन्फर्मेसनहरू छ त्यो सबै एआईसित रिलेटेड छ। अहिले एआई भन्ने चिज नजान्ने मान्छेहरू पनि छैन होला, एआई भन्ने शब्द नसुनेको मान्छे छैन होला। तर अहिले कस्तो छ भने अहिले ह्युमनको इन्फर्मेसनहरू सबै कुराहरू अब बिस्तारै एआईतिर हामी डिपेन्डेन्ट हुँदैछौँ। हामीले अब एज अ स्टुडेन्ट, होइन, as a student, as a teacher chat जिपिटीमा बढी हाम्रो एक्सेस हुँदैछ। अरू सर्टेन कुराहरूलाई पनि हामीले के गर्छौँ, एआईकै टेक्नोलोजीहरूमा चाहिँ हामी डिपेन्डेन्ट हुन खोजिरहेको छौँ। त्यही भएर एआई सिम्पली भनेको के हो त? एआई भनेको हाम्रो कुनै पनि ह्युमनले जस्तै गरेर सोच्न सक्ने, ह्युमनले जस्तै गरेर एक्ट गर्न सक्ने एउटा मिडियम हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ एआई भनेर भन्छौँ। जुन चाहिँ कम्प्युटरले, जस्तै मानौँ कम्प्युटरले हाम्रो जस्तै गरेर थिङ्किङ गर्न सक्ने भइसक्यो, होइन, सर्टेन लेभलसम्म थिङ्किङ गर्न सक्ने भइसक्यो, सर्टेन कुराहरू चाहिँ उसले बुझ्ने भइसक्यो र हामीले जे जे एक्टिभिटिजहरू गर्छौँ त्यो एक्टिभिटिजहरू उसले गर्न सक्ने भइसक्यो भनेपछि उसले लर्न गर्न सक्छ, उसले रिजनिङ गर्न सक्छ, उसले प्रब्लमहरू सल्भ गर्न सक्छ, कुनै चिजहरू हामीले क्वेसन सोध्यौँ भने उसले एन्सर दिन सक्छ, हाम्रै भाषामा ट्रान्सलेट गरेर भनिदिन सक्छ, होइन, भनेपछि आदि इत्यादि यी सबै कुराहरू चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको थ्रुबाट चाहिँ पोसिबल छ। तर आर्टिफिसियल इन्टेलिजेन्सको सर्टेन कम्पोनेन्टहरू छन्। पहिलो कम्पोनेन्ट भनेको चाहिँ हाम्रो लर्निङ भनेको आर्टिफिसियल इन्टेलिजेन्स एआईले अहिले मेसिन लर्निङ, मेसिन लर्निङ भनेको चाहिँ हाम्रो मेसिनले लर्न गरेर ह्युमनको जस्तो इन्फर्मेसनहरू चाहिँ प्रेजेन्ट गर्न सक्ने भइसक्यो, डिफ्रेन्ट अल्गोरिदमहरू उनीहरूले डेभलप गर्न सक्ने भइसक्यो। भनेपछि मेसिन लर्निङ, डिप लर्निङ यस्तो कुराहरूको आधारमा के छ त, पुरानो डेटाहरू, एक्सपिरियन्स, के अरे एक्सपिरियन्स अफ डेटा, होइन, पुरानो टाइपको डेटाहरू, तिनीहरूको आधारमा चाहिँ उनीहरूले लर्निङ गरेर यसलाई के चाहिँदो रहेछ भन्ने कुराहरू उसले फिल्टर आउट गरिदिइसक्यो। जस्तै फर इक्जाम्पल हामीले कुनै चिजहरू दराजबाट सामान किन्छौँ, एकचोटि हामीले सामान किन्यौँ, जुत्ता किन्यौँ भने अर्कोचोटि आएर जुत्तासित रिलेटेड आइटमहरू हामीलाई रिकमेन्डेड भएर आइरहेको हुन्छ। जस्तै हामीले युट्युबमा कुनै भिडियो हेऱ्यौँ भने त्योसित रिलेटेड अरू भिडियोहरू हामीलाई रिकमेन्डेड भएर आइरहेको हुन्छ। अनि यस्तो टाइपको इन्फर्मेसनहरू चाहिँ एआईले गरिदिरहेको हुन्छ। त्यही भएर एआईको पहिलो कम्पोनेन्ट भनेको के हो त, एआईले लर्निङ गर्न सक्छ, होइन, लर्निङ क्यापाबिलिटी छ। दोस्रो भनेको रिजनिङ। रिजनिङ उसले लर्निङ मात्रै गर्दैन, उसले रिजनिङ पनि गर्न सक्छ। हामीले जे इनपुट दियौँ त्यही नै आउटपुट दिन्छ भन्ने छैन। उसले लर्निङ गरेर त्यसमा डिफ्रेन्ट रुल्सहरू हुन्छ, इन्फरेन्स रुल्सहरू युज गर्छ, लजिकहरू युज गर्छ, उसले प्रब्लम सल्भ गर्छ, डिसिजन मेकिङहरू गर्छ, जसले गर्दा उसले आफ्नै तरिकाको लजिकहरू उसले डेभलप गरिदिन्छ। जस्तै मानौँ हामीले एउटा कुनै सिस्टम हामीले एउटा चाहिँ बनाउनु पऱ्यो, हामीले यसरी गर्नु पऱ्यो भनेर दियौँ भने उसले भेरियस अरू तरिकाबाट पनि त्यो हाम्रो आउटपुटहरू निकालिदिएर हुन्छ, उसले नयाँ तरिकाबाट पनि प्रब्लमहरू सल्भ गरिदिएर हुन्छ। भनेपछि डिफ्रेन्ट डाइमेन्सनबाट उसले रिजनिङ गरिरहेको हुन्छ। जस्तै इक्जाम्पलमा मलाई 4 + 4 = 8 भनेर निकाल्नु छ भने उसले डिफ्रेन्ट क्रिप्टोम्याथिक अल्गोरिदमहरू युज गरिदिन सक्छ। अर्को भनेको नलेज रिप्रेजेन्टेसन। नलेज रिप्रेजेन्टेसन भनेको चाहिँ एउटा डाटाबेस जस्तो हो, जहाँ सबै नलेजसित रिलेटेड अथवा इन्फर्मेसनसित रिलेटेड इन्फर्मेसनहरू चाहिँ गएर त्यहाँ गएर स्टोर भएर बसेको हुन्छ। त्यो स्टोर भएर बसेकोहरू चाहिँ के हुन्छ, त्यसमा फ्याक्टहरू हुन्छन्, त्यो अन्तर्गत सर्टेन रुल्सहरू हुन्छन्, सर्टेन सिन्ट्याक्सहरू हुन्छन्, होइन। त्यसको आधारमा चाहिँ उसले के गरिदिन्छ, नलेजहरूलाई लगेर स्टोर गरेर राखिदिन्छ। त्यही भएर एआईको एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट अन्तर्गतको भनेको अर्को नलेज रिप्रेजेन्टेसन हो। Next one is problem solving। उसले त्यति मात्रै गर्दैन, प्रब्लम पनि सल्भिङ गर्छ होइन, based on the different reasoning, based on the different type of other access, त्यसको आधारमा उसले के गर्छ, प्रब्लम पनि सल्भ गरिदिरहेको हुन्छ। जस्तै हामीले के अरे कुनै चिजको जस्तै चेसको भयो, पजलको भयो अथवा कुनै आइटमहरू हामीले इन्फर्मेसन सोध्यो भने उसले के गर्छ, त्यहाँसम्म सल्भ गर्ने उसले ट्याक्टिक्सहरू उसले पत्याइन्छ। जस्तै अहिले हामीले पठाओ युज गरेर हुन्छौँ, इनड्राइभ युज गरेर हुन्छौँ, पाथहरू हामीले चेक गरेर हुन्छौँ, उसले सर्टेस्ट पाथ कुन हो भनेर उसले पत्ता लगाइदिन्छ है। यस्तो कुराहरू प्रब्लम सल्भिङ टेक्निक अन्तर्गत उसले गर्न सक्छ। त्यो बाहेक अर्को भनेको पर्सेप्ट्रन। पर्सेप्ट्रन भनेको चाहिँ स्पेसली कम्प्युटर भिजन टाइपको इन्फर्मेसनहरू हो। जस्तै कम्प्युटर भिजन भनेको जस्तै सिसिटिभीबाट डेटाहरू क्याप्चर गरिरहेको हुन्छ होइन, हाम्रो कम्प्युटरहरूबाट हामीले एक्सेस गरेर हुन्छ, हामीले बोलेको सिरी हुन्छ अथवा हामीले के अरे बोलेको कुराहरू एलेक्सा हुन्छ, यस्तो टाइपको च्याट जिपिटी, जिमिनाई एपिआईहरू, त्यसले के गर्छ, हाम्रो इन्फर्मेसनहरू उसले चाहिँ हाम्रै भाषामा रिप्रेजेन्ट गरिदिन्छ। त्यस्तो टाइपको पर्सेप्ट्रन इन्फर्मेसनहरू चाहिँ उसले म्यानेज गरिदिन सक्छ। नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ एनएलपी, च्याटबटहरू होइन, च्याटबटहरू जस्तै हामीले अथवा च्याट जिपिटी नै भनौँ, च्याट जिपिटीमा मैले कुनै इन्फर्मेसन बोलेर सोधेँ बोलेरै एन्सर दिन्छ, नेपालीमा सोधेँ नेपालीमै दिन्छ होइन, मैले कुनै चिज टाइप गरेँ भने टाइप गरेरै दिन्छ। भनेपछि त्यो चिजहरूलाई चाहिँ नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ अन्तर्गत चाहिँ उसले ह्यान्डल गर्छ। भनेको लेखेको टेक्स्टहरूलाई उसले पहिला अन्डरस्ट्यान्ड गर्छ, अन्डरस्ट्यान्ड गरेको कुरालाई डिफ्रेन्ट सेगमेन्टमा सानो सानो लजिकमा डिभाइड गर्दै जान्छ, अनि त्यसको मिनिङ बुझिसकेपछि उसले फेरि के गर्छ, जेनेरेट गरिदिन्छ, आउटपुटहरू जेनेरेट गरिदिन्छ। र त्यो बाहेक अरू पनि कुराहरू जस्तै प्लानिङहरू, डिसिजन मेकिङ, अब यी सबै कुराहरू गरिसकेपछि के गर्छ, डिसिजन मेकिङहरू गर्न सजिलो हुन्छ। जस्तै अहिले रोबोटहरू के गरिरहेको हुन्छ, रोबोटले धेरै कामहरू गरिरहेको हुन्छ, फुडहरू सर्भ गरिरहेको हुन्छ होइन, अथवा सेल्फ ड्राइभिङ कारहरू भइरहेको हुन्छ। भनेपछि त्यो टाइपको इन्फर्मेसन चाहिँ कुनै ठाउँमा अब्सट्याकल आएको छ भने यता जान हुँदैन है, अर्को ठाउँमा सर्नु पर्दो रहेछ भन्ने कुराहरू डिटरमाइन गर्ने काम पनि एआईले गर्छ। भनेपछि ओभरअल एआई भनेको ह्युमनले जस्तै गरेर थिङ्किङ गर्न सक्ने क्यापाबिलिटी अथवा एक्ट गर्न सक्ने क्यापाबिलिटिज हो। र यो अन्तर्गत चाहिँ डिफ्रेन्ट टाइपको कम्पोनेन्ट हुन्छ, जस्तै लर्निङ गर्न सक्छ, रिजनिङ गर्न सक्छ, नलेज रिप्रेजेन्टेसन भनेको डाटाबेसमा गएर स्टोर गर्न सक्छ, फ्याक्टहरूलाई प्रब्लमहरू सल्भ गर्न सक्छ, पर्सेप्ट्रन भनेको कुनै पनि हाम्रो सिसिटिभी टाइपका इन्फर्मेसनहरू, सेन्सरी इन्फर्मेसनहरू, त्यस्तो इन्फर्मेसनहरूलाई इन्टरप्रेट गर्न सक्छ, आएको मेसिन भिजनको कुराहरू, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ ह्युमनले जस्तै गरेर सिरीहरू, एलेक्साहरूले चाहिँ हाम्रो इन्फर्मेसनहरू बुझ्न सक्छ अथवा हाम्रो इन्फर्मेसनहरू चाहिँ उनीहरूले भन्न सक्छ, अनि त्यसको आधारमा प्लानिङ र डिसिजन मेकिङहरू गर्न सक्छ। भनेपछि these are the some of the components. अर्को क्वेसन छ, solve the given crypto arithmetic. Crypto arithmetic भनेको यो सेक्योर तरिकाले सल्भ गर्ने, त्यसको कुनै एउटा नोटेसन हुन्छ, नोटेसनको आधारमा सल्भ गर्ने। अर्थमेटिक भनेको नर्मल अर्थमेटिक नै हो, 2 + 2 जोड्दा 4 हुनु पऱ्यो, 4 + 4 जोड्दा 8 हुनु पऱ्यो। हामीलाई दुईवटा इन्फर्मेसन दिएको छ, TWO 2 + 2 = 4 भनेर दिएको छ। भनेपछि पहिलो कुरो क्रिप्टो अर्थमेटिकमा सर्टेन रुल्सहरू हुन्छ। रुल्सहरू के के हुन्छ त भन्दा हाम्रो 0देखि 9सम्म जति पनि लेटरहरू छ त्यसलाई 0देखि 9सम्म रिप्रेजेन्ट गरिन्छ। एउटा लेटरलाई एउटै डिजिटले सुरु गरिन्छ। जस्तै मैले डब्लु भनेको 3 भने भने यो डब्लु मेरो दुई ठाउँमा आयो भने दुवै ठाउँमा 3 हुनु पर्यो, एउटामा 3 एउटामा 5 गर्न पाइँदैन, सेम डिजिट हुनु पर्यो। डिफ्रेन्ट लेटर डिफ्रेन्ट डिजिट। अब यो 3 मैले डब्लुलाई दिइसकेँ भने अब मैले मानौँ टीको लागि 3 दिन मिल्दैन, टीको लागि 3 दिन मिल्दैन, 0देखि 9सम्मको 3 बाहेक अरू लेटरहरू दिनु पर्यो। अनि नम्बर 0बाट स्टार्टिङ गरिदिनु भएन होइन, स्टार्टिङको नम्बरहरू। अनि मेन कुरो के भने त यो पहिलो कुरो हामीले कतिवटा भेरिएबल छ भेरिएबलमा डिभाइड गर्ने, अनि प्रत्येक भेरिएबललाई छुट्टा छुट्टै हामीले के दिन्छौँ, एउटा नम्बर दिन्छौँ 0देखि 9सम्म, अनि त्यसलाई हामीले रिप्रेजेन्ट गर्छौँ। र अर्थमेटिक नै हुनु पर्यो, जति जोड्दाखेरि जति सम आउँछ त्यति नै हुनु पर्यो। जस्तै हामीलाई 2 + 2 = 4 भनेर दिएको छ भने सबैभन्दा पहिलो कुरा हामीसित यहाँ युनिक लेटरहरू चाहिँ निकाल्नु पर्यो। जस्तै TWO 2 होइन, 4 भनेको FOUR 4, यसमा रिपिटेड भएको के छ त, टोटल 7वटा छ, रिपिटेड यो ओ रिपिटेड भएको छ भने चाहिँ दुईवटा मात्रै एउटा लेखे मात्रै लेखे भयो भनेपछि टोटल 6वटा युनिक लेटरहरू रहेछ। 6वटा युनिक लेटर भनेको 6वटा डिफ्रेन्ट डिजिट हुनु पर्यो, भनेको मतलब 0देखि 9सम्मको डिजिटमा 6वटा चाहिँ युज हुनु पर्यो, यसरी चाहिँ युज हुनु पर्यो। जस्तै मैले टीलाई 3 भने भने मैले यो तलकोलाई पनि 3 नै हुनु पर्यो, यसलाई मैले 6 भने भने यो पनि 6 हुनु पर्यो, 6 + 6 जोड्दा 2 नै हुनु पर्यो, 12 नै हुनु पर्यो है। यो कुराहरू चाहिँ हाम्रो कम्प्लिट अर्थमेटिकमा हुनुपर्छ। हाम्रो लजिकमा जाउँ। 2 plus 2 equal to 4। अब नर्मली गर्ने कुरा के हो त? हिट एन्ड ट्रायल गर्ने हो। हिट एन्ड ट्रायल नर्मली जस्तै मैले मानौँ 0, यो ओ भन्नेलाई मैले 1 दिएँ अरे मानौँ, मैले 1 दिएँ, 1, यसलाई 1 दिएपछि यसलाई पनि 1 दिनु पऱ्यो। 1 र 1 दिएपछि यसलाई 2, के अरे, यसलाई 2 भनेर दिनु पऱ्यो, होइन? यसलाई 2 भनेर दिनु पऱ्यो। अब आरको भ्यालु 2 आयो। अब मैले मानौँ डब्लुलाई अब 1 पनि युज गर्न पाइनँ, 2 पनि युज गर्न पाइनँ। मानौँ मैले 3 युज गरेँ, 3 युज गरेँ भने यो पनि 3 हुनु पऱ्यो। 3 र 3 गऱ्यो भने यो भनेको 6 हुनु पऱ्यो। 6 भनेपछि अब मसित के युज भयो? 1 भयो, 2 भयो, 3 भयो, 6 भयो, यो चाहिँ युज भयो, होइन? अब मैले मानौँ टीको लागि फेरि अर्को हिट एन्ड ट्रायल गरेर के गरेँ त, यहाँ युज नभएको मध्येबाट मानौँ 4 युज गरेँ, होइन? यो 4 भयो भने यो पनि 4 हुनु पऱ्यो। अब यो 4 प्लस 4 गऱ्यो भने यो कति भयो त? 8 भयो। अब यहाँ गएपछि हाम्रो मिस्टेक भयो। किन मिस्टेक भयो त? ओलाई हामीले 1 मानेको थियौँ, यहाँ ओको भ्यालु 8 आयो भनेपछि यसरी मिलेन है, यस्तो तरिकाले मिलेन। त्यही भएर यसलाई हामीले हिट एन्ड ट्रायल गर्दै जाने, जबसम्म मिल्दैन तबसम्म हामीले हिट एन्ड ट्रायल गर्दै गर्दै जाने, त्यसलाई चाहिँ हामीले भनिन्छ यो टाइपको इन्फर्मेसन। त्यही भएर अब हामीले यो चिजलाई गर्नु पऱ्यो भने के गर्ने त? यस्तो तरिकाले नगर्ने। अब हामीले गर्नु पऱ्यो भने फेरि अर्को, अब त्यो मिलेन, फेरि अर्को नम्बरबाट सुरु गर्ने है। यसरी चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट नम्बरबाट सुरु गर्न सकिन्छ। जस्तै यो पार्टिकुलर केसमा अहिले हामीले यहाँ अलरेडी सल्भ गरिसकेको छ। यहाँ के गरेको छ त भन्दा ओको भ्यालु भनेर 4बाट सुरु गरेको छ भनेपछि यो 4 भयो, यो पनि 4 भयो, यो 4 4 भन्यो भने आरको भ्यालु कति भयो त? 8 भयो। भनेपछि हामीसित 4 युज भयो, 8 युज भइसक्यो। अब डब्लुको भ्यालु यहाँ कति युज गरेको छ? 3बाट सुरु गरेको छ भनेपछि 3, 3 र 3, 3 र 3 गरेपछि युको भ्यालु कति भयो? 6 भयो। भनेपछि 6 पनि युज भयो, 3 पनि युज भयो। अब यो ओ भनेको 4 हुनु पऱ्यो, यो जोड्दा कति हुनु पऱ्यो त? 4 हुनु पऱ्यो। 4 हुनु पऱ्यो भनेपछि टीको भ्यालु यहाँ कति युज गर्यो? 7 युज। अब 4 4 हुने कारण जब दुईवटा हुन्छ, एउटा कि 2 प्लस 2 गऱ्यो भने 4 हुन्छ, होइन? अर्को 7 प्लस 7 गऱ्यो भने 14 हुन्छ, 4 हुन्छ, होइन? हामीलाई यहाँ अगाडि पनि एउटा भ्यालु चाहियो भएर हामीले यहाँ के गर्यौँ? 7 प्लस 7 गऱ्यौँ है। 7 प्लस 7 गऱ्यो भने अथवा 2 प्लस 2 गऱ्यो भने पनि अगाडिपट्टि 0 आउँछ है। यसमा एफको भ्यालु 0 हुन्छ, त्यही भएर केही फरक पर्दैन। अहिले हामीले 7 प्लस 7 गऱ्यो भने 7 गऱ्यौँ, यो पनि 7 गऱ्यौँ, 7 युज भयो। 7 प्लस 7 भनेको 4 भयो, यहाँ किनभने अलरेडी 4 छ। अनि यो भ्यालु भनेको कति भयो त? एफ भनेको 1 भयो। भनेपछि यसरी हामीले क्रिप्टो अर्थमेटिक इन्फर्मेसनहरू सल्भ गर्न सक्छौँ र एक्जाम पोइन्ट अफ भ्यूले एउटा यस्तो टाइपको एक्जाम्पलहरू सोध्न सक्छ। भनेपछि यही मात्रै एन्सर करेक्ट, अरू रङ भन्ने हुँदैन, मल्टिपल तरिका हुन्छ, मल्टिपल तरिकाबाट एन्सरहरू चेक गर्न सकिन्छ। जस्तै टीको भ्यालु 2 राखेर पनि ट्राई गर्न सकिन्छ, होइन? अथवा डब्लुको भ्यालु अर्को राखेर पनि ट्राई गर्न सकिन्छ। तर मेन लजिक चाहिँ के हुनु पऱ्यो? एउटा लेटरलाई एसाइन गरेको डिजिट अर्कोले युज गर्न पाइएन, अर्थमेटिकमा जोड्दाखेरि त्यो हिसाब चाहिँ मिल्नु पऱ्यो। भनेपछि हाम्रो 734 plus 734 equal to 1468 रहेछ। यो चाहिँ के हो त? सेक्योर राइटिङ भयो। यो यसको मिनिङ भनेको सिम्पली के भयो त? 2 plus 2 equal to 4 भनेर रहेछ। यसरी चाहिँ हामीले इन्फर्मेसनहरू चाहिँ युज गर्न मिल्छ इन एआई। अर्को क्वेसन सोधेको छ, एजेन्ट भनेको के हो? यो फ्रिक्वेन्टली सोध्ने क्वेसन मध्येको एउटा हो, होइन? एजेन्ट भनेको कुनै पनि इन्फर्मेसनमा जस्तै हामीले के गर्छौँ त, इन्भाइरोमेन्ट हुन्छ, त्यो इन्भाइरोमेन्टमा कस्तो तरिकाले काम गर्छ भन्ने कुराहरू हुन्छ। तर एजेन्टले के गर्छ त, इन्फर्मेसनहरू त्यो इन्भाइरोमेन्टमा कसरी थिङ्किङ गर्ने, कसरी एक्टिङ गर्ने भन्ने कुराहरू चाहिँ लिन्छ। जस्तै मानौँ चेस छ, चेस प्लेइङ एउटा रोबोट छ भने उसले के गर्छ, त्यो इन्भाइरोमेन्टमा उसले चेसको लागि गोटीहरू मुभहरू गर्छ। सेल्फ ड्राइभिङ कार छ भने उसले के गर्छ, ड्राइभिङहरू चाहिँ ड्राइभिङको लागि स्टेरिङ कता राख्दाखेरि के हुन्छ, कता राख्दा के हुन्छ भन्ने कुराहरू चाहिँ युज गर्न सकिन्छ। त्यही भएर जस्तै ह्युमनको लागि आफ्नै सेन्सर हुन्छ, होइन? I, hand, leg आदि इत्यादि आफ्नै सेन्सर हुन्छ। तर रोबोटको सेन्सरहरू भनेको के हो त? क्यामेराहरू हो, मोटर्सहरू हो, होइन? त्यही भएर यी इन्फर्मेसनहरू चाहिँ युज हुन्छ। त्यही भएर एआईको एजेन्ट भनेको के हो त? यस्तो खाले सेन्सर्सको थ्रुबाट उसले भ्यू गर्छ, होइन, एक्ट गर्छ र थिङ्किङ गर्छ र अनि उसले आफ्नो चालहरू मुभ गर्छ। जस्तै भ्याकुम क्लिनर एजेन्ट भन्यो भने उसले भ्याकुम क्लिनिङको काम गर्छ। चेस प्लेइङ एजेन्ट भन्यो भने उसले चेस खेल्छ, होइन? सिम्पली सेल्फ ड्राइभिङ कार भन्यो भने उसले के गर्छ? कार ड्राइभिङ गर्छ। भनेपछि एजेन्ट भनेको सर्टेन एआईको एउटा इन्फर्मेसन हो अथवा एजेन्ट अथवा रोबोट हो, जसले ह्युमनको जस्तै गरेर कामहरू गर्छ टु एचिभ समथिङ।
होइन? गोल के हो, गोलसम्म उसले एचिभ गर्छ। सेल्फ जस्तै मानौ कुनै सामान डेलिभरी गर्ने रोबोट छ भने उसले के गर्छ? सामानहरू डेलिभर गर्छ। डिफ्रेन्ट टाइप अफ एजेन्ट हुन्छ। पहिलो एजेन्ट भनेको सिम्पल रिफ्लेक्स एजेन्ट, होइन? सिम्पल रिफ्लेक्स एजेन्ट भनेको if then मात्र, यसले अरू केही पनि गर्दैन। इफ अनि then, उसको अरू केही पनि काम हुँदैन। भनेको मतलब उसले त्यहाँ जे रुल छ त्यही मात्रै काम गर्छ, उसले अरू दायाँ बायाँ केही पनि गर्दैन। त्यही भएर सबैभन्दा सजिलो हो, कन्डिसन हो, कुनै पुरानो मेमोरी हुँदैन, कुनै पास्ट इभेन्ट हुँदैन। उसले के गर्छ त सिम्पली, जस्तै मानौ 30 डिग्री सेन्टिग्रेड भयो भने एसी के अरे अन गर्ने भनेर हामीले एउटा कन्डिसन राख्यो भने if room temperature is greater than 30 then on AC भन्यो भने उसले के गर्छ? टेम्परेचर 30 डिग्री भएपछि मात्रै उसले अन गर्छ, अरू कुनै पनि कुराहरू उसले सोच्दैन। त्यो रुममा बुढाबुढी छन् कि छैनन्, बिरामी छन् कि छैनन्, बिरामीले असर पार्छ कि पार्दैन, अथवा त्यो रुममा कोही पनि मान्छे छैनन् होला, एसी अन गरेर पनि फाइदा छैन होला, ती कुराहरू उसले केही पनि सोच्दैन। उसले के गर्छ? आर्मीको जस्तो अर्डर आयो मैले काम गर्नुपर्छ भनेपछि त्यस्तो टाइपकोलाई हामीले के भन्छौँ? सिम्पल रिफ्लेक्स एजेन्ट भनेर भन्छौँ। अर्को चाहिँ model based agent. Model based agent भनेको सिम्पल रिफ्लेक्सभन्दा अलिकति बेटर हुन्छ। किन त भन्दा उसले पास्टको इन्फर्मेसनहरू चाहिँ उसले सर्टेन स्टोर गरेर आएको हुन्छ। जस्तै सेल्फ ड्राइभिङ कारले के गर्छ त? सेल्फ ड्राइभिङ कारले उसले गाडी मुभ गर्दैछ अनि लेफ्ट टर्न लिँदाखेरि चाहिँ मानौँ अघिल्लोचोटि लेफ्ट टर्न लिँदाखेरि चाहिँ उसलाई के भयो, प्रब्लम आयो, ऊ ठोकियो भनेपछि उसले त्यो चिज नोट गरेर हुन्छ। अर्कोचोटि उसले के गर्छ? लेफ्ट टर्न लिनु हुँदैन रहेछ, राइट टर्न लिनु पर्दो रहेछ भन्ने कुराहरू उसले बुझ्छ। भनेपछि त्यो पुरानो टाइपको पुरानो इन्फर्मेसन, उसको सर्टेन हिस्ट्रीको इन्फर्मेसनहरू चाहिँ उसले चेक गर्छ। जस्तै भ्याकुम क्लिनरले पनि के गर्छ, कुन कुन ठाउँमा पहिला अब्सट्याकलहरू थियो, प्रब्लम थियो, त्यो कुराहरू उसले चेक गर्छ। त्यही भएर मोडल बेसले चाहिँ सर्टेन इन्फर्मेसनहरू उसले स्टोर गर्छ, त्यही भएर सिम्पल रिफ्लेक्स एजेन्टभन्दा अलिकति बेटर हुन्छ। अर्को यी दुईटाभन्दा बेटर भनेको अर्को के हुन्छ त? Goal based agent. Goal based भनेको एउटा गोल एसाइन हुन्छ, त्यो गोलसम्म उसले कसरी म्यानेज गर्ने भन्ने कुराहरू गर्छ। त्यही भएर गोल बेस्ड एजेन्टले गर्ने भनेको मेन भनेको प्लानिङ हो। प्लानिङको आधारमा उसले गोल सेट गर्छ। भनेको मतलब जस्तै यहाँबाट मुस्ताङसम्म जानु पर्यो भने मुस्ताङसम्म जाँदाको सबैभन्दा सजिलो रुट अथवा सबैभन्दा छिटो रुट कुन हुनसक्छ त, त्यो रुटहरू चाहिँ उसले पत्ता लगाउँछ। म्याग्दीबाट जाँदा छिटो हुन्छ कि अथवा अर्को बाटोबाट जाँदा छिटो हुन्छ कि अथवा बागलुङतिरबाट घुमेर जाँदाखेरि छिटो हुन्छ कि, उसले के गर्छ त्यो रुटहरू चाहिँ निकालिदिन्छ। त्यही भएर गोल सेट गर्छ। गोल सेट गरिसकेपछि त्यहाँसम्म जाने प्लानिङहरू चाहिँ उसले गर्छ। नर्मल्ली अहिलेका हाम्रो के छ त, अहिले पठाओ एप्सहरू होइन, इनड्राइभ एप्सहरू, उनीहरूले के गर्छ, छिटो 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 पुग्ने रुटहरू चाहिँ उसले खोजिदिरहेको हुन्छ। भनेपछि त्यसलाई चाहिँ हामीले गोल बेस्ड एजेन्ट भनेर भन्छौँ। अर्को चाहिँ utility based agent. Utility based भनेको गोल बेसमा चाहिँ गोल सेट गर्यो, प्लानिङ गर्यो, गयो, तर त्यसले युजर ह्याप्पी छ कि छैन होइन, अथवा युजरको ह्याप्पिनेस, त्यो युटिलिटी फ्याक्टर भन्छ त्यसलाई, युजरको ह्याप्पिनेसहरूसित पर्फर्मेन्स बेटर छ कि छैन त्योसित उसले सोच्दैन। उसले के मात्रै गर्छ त भन्दाखेरि जस्तै मानव मुस्ताङसम्म जानु पर्यो, उसले सबैभन्दा छोटो बाटो यताबाट छ भनिदियो, तर त्यो बाटो पुरै कम्प्लिट भएको छ कि छैन, बाटोको बिचमा के पोखरी पर्छ कि अथवा त्यहाँबाट पहिरो गएको छ कि, त्यो कुराहरू उसले सोच्दैन। यदि पहिरो गएको रहेछ, त्यहाँ सर्टेन अब्सट्याकल रहेछ भने त युजर ह्याप्पी भएन होइन, भनेपछि त्यस्तो कुराहरू चाहिँ गोल बेसले लिँदैन। तर युटिलिटी बेसले चाहिँ के गर्छ त, कुन चाहिँ रुटहरू युज गर्दा, कुन चाहिँ गोलसम्म कसरी जाँदाखेरि अथवा कस्तो टाइपको एक्सन गर्दाखेरि चाहिँ ह्याप्पिनेस बढ्छ, पर्फर्मेन्स बढ्छ, बेटर हुन्छ, त्यो कुराहरू चाहिँ उसले चेक गर्छ। भनेको मतलब मानौ सेल्फ ड्राइभिङ कारले होइन कुनै ठाउँमा 5 मिनटमा पुगिदियो, 10 मिनटमा पुगे पनि हुने ठाउँमा उसले 5 मिनटमा पुगिदियो भने गोल बेसले के भन्छ त, ओहो ठिक छ भन्छ। तर युटिलिटी बेसले के भन्छ त, त्यहाँभित्र भएको प्यासेन्जरको सेफ्टी के छ त, धेरै स्पिड कुदाउनु ठिक हो कि होइन, सेफ्टी इम्पोर्टेन्ट पार्ट हो कि होइन भन्ने कुराहरूलाई चाहिँ फोकस गर्छ। त्यही भएर that is the utility. Utility भनेको युजरको ह्याप्पिनेस अथवा अनह्याप्पिनेस। अर्को हुन्छ लर्निङ एजेन्ट। लर्निङ एजेन्ट भनेको चाहिँ त्यो एजेन्टले प्रत्येकचोटि केही न केही कुराहरू लर्न गरिरहेछ, टाइम अनुसारको लर्न गरिरहन्छ। सबै हामीले जे इनपुट दियौँ त्यही मात्रै आउटपुट दिन्छ भन्ने चाहिँ छैन होइन। त्यो भएर लर्निङ एजेन्टले के गर्छ, क्रिटिक भन्ने सेक्सन भन्ने हुन्छ। क्रिटिक सेक्सनले के गर्छ त, पहिलो कुरो प्रब्लम जे पहिला क्रिटिक सेक्सनले फिडब्याकहरू कलेक्सन गर्छ, कहाँ कहाँ के के रहेछ भन्ने, अनि त्यो क्रिटिक सेक्सनबाट आएको फिडब्याकको आधारमा उसले प्रब्लम जेनेरेट गर्छ होइन, के रहेछ त प्रब्लम भन्छ, अनि त्यसलाई कसरी सल्भ गर्न सकिन्छ भनेर उसले लर्निङ इलिमेन्टहरू चाहिँ फोकस गर्छ। जस्तै च्याटबटहरू हाम्रो पहिलादेखि नै जस्तै च्याट जिपिटी युज गरिरहेको छौँ, च्याटबटहरू युज गरिरहेको छौँ, पहिलाभन्दा बेटर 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 हुँदै गइरहेछ, किनभने त्यो पहिलाको इन्फर्मेसनको आधारमा उनीहरूले लर्न गर्दै गइरहेछ होइन।
त्यही चिजहरू हामीले पहिला सोद्धाखेरि, त्यही क्वेसन सोद्धाखेरि आउने एन्सर र अहिले सोद्धा आउने एन्सरहरूमा धेरै कुराहरू फरक भइरहेछ। र यस्तो टाइपको हामीले लर्निङ एजेन्ट भनेर भन्छौँ। मैले डिफ्रेन्ट टाइपको यो एजेन्टहरू जति पनि छ, यसको मैले छुट्टा छुट्टै भिडियोहरू पनि मैले अलरेडी बनाइदिएको छु, होइन? त्यो यहाँभन्दा अगाडि एआईको लिङ्कहरूमा गएर चेक गर्नु होला है। यसमा चाहिँ हामीले डिफ्रेन्ट टाइपको भिडियोहरू पनि मैले यसमा चाहिँ अलरेडी बनाइदिएको छु यसमा। ल, त्यो ओभरअल हाम्रो एजेन्टहरू भनेको के हो त? Simple reflex agent, model based agent। Simple based agent भनेको सिम्पली if देनवाला रुल मात्रै हो। मोडल बेस्ड भनेको चाहिँ उसले पुरानो स्टेटहरू पनि सम्झिन्छ, होइन? जस्तै रोबोट भ्याकुम क्लिनरहरू। गोल बेस्ड भनेको गोल एचिभमेन्टसम्म जाने हो, जस्तै जिपिएस सिस्टमहरू, सर्टेस्ट पाथहरू दिने हो। युटिलिटी बेस्ड भनेको युजरको ह्याप्पिनेस, अनह्याप्पिनेस म्याक्सिमाइज गर्न खोज्छ, जस्तै सेल्फ ड्राइभिङ कार, उसले चाहिँ सेफ्टीलाई बढी फोकस गर्छ स्पिडलाई भन्दा। र लर्निङ एजेन्ट भनेको चाहिँ पास्ट एक्सपिरियन्सहरूबाट लर्न गर्दै गर्दै जाने, क्रिटिक सेक्सन, फिडब्याक सेक्सनबाट जाने, जस्तै फर इक्जाम्पल च्याट जिपिटी है। यी कुराहरू चाहिँ हामीले युटिलिटी, यो different type of agent regular सोधिने क्वेसन हो र यसको एक एक गरेर डिटेल भिडियोहरू मैले अलरेडी बनाइदिइसकेको छु, त्यहाँ चेक गर्नु होला। र आजको लागि हामी अर्को क्वेसन सल्भ गर्दैछौँ, क्वेसन नम्बर 5। यसमा छ, "What is an expert system?" Expert system भनेको के हो? Explain the stages of expert system development। See, expert system भनेको के हो? एक्सपर्ट सिस्टमको डेभलपमेन्टहरू कसरी हुन्छ? पहिलो कुरो, एक्सपर्ट सिस्टम भनेको कम्प्युटर आफैमा एक्सपर्ट हो, यो सबै जान्ने हो, सबै सुन्ने हो भन्ने खाले होइन, होइन? एक्सपर्ट सिस्टम भनेको के हो त? ह्युमनलाई सजिलो बनाउनको लागि युज गर्ने एउटा सिस्टम हो। जस्तै मानौ, उसले डक्टर, एउटा स्पेसलिस्ट डक्टर भयो भने के गर्छ त? उसले, डक्टरले आफूले धेरै कुराहरू पढेको हुन्छ, जानेको हुन्छ, पुरानो एक्सपिरियन्सको आधारमा नि उसले जानेको हुन्छ, होइन? त्यो कुराहरू जानेको हुन्छ अनि उसले आफ्नो तरिकाले फिडब्याक दिएको हुन्छ। तर जस्तै मानौ, कुनै चिज उसलाई पनि आएन भने चाहिँ के गर्छ त? कम्प्युटर एक्सपर्ट सिस्टमहरूले हेल्प गर्छ। जस्तै हामीलाई मानौ, मलाई कुनै इन्फर्मेसनहरू मैले के गर्छु, मैले आफ्नो तरिकाले स्याम्पल इनपुट राख्छु। स्याम्पल इनपुट राख्छु भनेको मतलब चाहिँ के गर्छु त त्यसमा? स्याम्पल इनपुट भनेको मलाई सपोज ज्वरो आइरहेछ, रुगा लागिरहेछ अथवा अरू कुनै मलाई सिम्टमहरू देखिएको छ भने त्यो इन्फर्मेसन मैले स्याम्पल राख्छु। त्यो चिज युजर मैले टाइप गरेको, लेखेको कुराहरूलाई रुल्सहरूमा एसाइन गरिदिन्छ। त्यहाँ नलेज बेस हुन्छ भनेको मतलब त्यहाँ धेरै डेटाहरू हुन्छ, त्यस्तो टाइपको डेटाहरू धेरै हुन्छ। त्यो डेटाहरूमा एक्सपर्टहरूबाट एक्सपर्ट नलेजहरू इन्सर्ट हुन्छ। अनि त्यहाँबाट हामीलाई आउटपुट, फेरि ब्याक टु आउटपुट के आउँछ त? ओके, होइन, यो औषधि लिँदा ठिक हुन्छ अथवा यस्तो टाइपको प्रिकसन लिने हो, होइन, अथवा यहाँभन्दा बढी भयो भने चाहिँ डक्टरलाई कन्सल्ट गर्ने भन्ने तरिकाको एउटा केही न केही एन्सरहरू दिन्छ। जस्तै यो रोग लाग्न लाग्यो अथवा यो रोगको सिम्टम हो भन्ने कुराहरू उसले इन्फर्मेसनहरू चाहिँ दिन्छ। नर्मली मेडिकल सिस्टमहरूमा, मेडिकल डायग्नोसिस सिस्टमहरूमा, मेसिनहरूको फल्ट सिस्टमहरूमा, इन्जिनियरिङ सिस्टमहरूमा त्यस्तोमा चाहिँ युज हुन्छ। त्यही भएर नर्मल्ली एक्सपर्ट सिस्टम भनेको के हो त? एउटा डिसिजन मेकिङ गर्नको लागि बेटर तरिकाले दिने एउटा एप्रोच हो, जसमा हामीले कुनै क्वेसनहरू सोध्छौँ र त्यसको पार्टिकुलर एन्सरहरू आउँछ। मेजर कम्पोनेन्टहरूमा एउटा नलेज बेस हुन्छ। नलेज बेस भनेको मतलब चाहिँ डाटा बेस हो। त्यहाँ धेरै डेटाहरू गएर स्टोर भएर बसेको हुन्छ, धेरै इन्फर्मेसनहरू। अर्को इन्फरेन्स इन्जिन। इन्फरेन्स इन्जिन भनेको त्यो रुल्सहरू जुन छ, रुल्सहरू अब युजरले सोधेको क्वेसनलाई, कुन चाहिँ क्वेसनलाई कस्तो खाले रुल एप्लाई गर्ने भनेर एउटा म्यानेज, बिचको मिडिएटर हो, जसले गर्दा कन्क्लुजनमा पुग्न सक्छ। युजर इन्टरफेस भनेको हामीले युजरले सोधेका क्वेसनहरू, होइन, युजरले सोधेका क्वेसनहरू या हामीले इनपुट लिन्छ अथवा एक्सपर्टबाट आएको एन्सरहरू आउटपुट गरिदिन्छ। एक्सप्लानेसन फेसिलिटिजहरू भनेको कुन तरिकाले चाहिँ त्यसलाई एक्सप्लेन गर्ने, अडियो हो कि भिडियो हो कि अथवा कुनै टेक्स्ट हो कि कुन ल्याङ्ग्वेज हो, त्यस्तो टाइपको इन्फर्मेसनहरूलाई चाहिँ एक्सप्लानेसन फेसिलिटी भनेर भनिन्छ। यसको एक एकवटा गरेर हेरौँ। डिफ्रेन्ट स्टेजेस हुन्छ एक्सपर्ट सिस्टममा। पहिलो स्टेज भनेको problem identification and feasibility study भनेको मतलब पहिलो कुरो हामीले जुन इन्फर्मेसनहरू, हाम्रो प्रब्लम के हो त, होइन? जस्तै मलाई रुगा लागिरहेछ, मलाई खोकी लागिरहेछ, मलाई अलिकति चिसो लागिरहेछ आदि इत्यादि, मेरो जति पनि इन्फर्मेसनहरू छ, मैले त्यो इन्फर्मेसनहरू चाहिँ पहिला आफूले आइडेन्टिफाई गर्छु, होइन? मलाई आफूलाई लागेको कुराहरू जति सक्दो धेरै मेरो प्रब्लम के हो त, त्यो चिजहरू चाहिँ मैले चेक गर्छु र त्यो क्वेसन सोध्न ठिक छ कि छैन, एक्सपर्ट सिस्टमलाई सोध्न ठिक छ कि छैन, त्यो कुराहरूको फिजिबिलिटी स्टडी गर्छु। भनेपछि भनेको मतलब this question is Suitable for expert system or not, त्यो कुरा डिसाइड गर्ने कुरा भनेको चाहिँ प्रब्लम आइडेन्टिफिकेसन हो। त्यही भएर फिजिबिलिटी, कति कति कस्ट लाग्न सक्छ, कति टाइम लाग्न सक्छ, होइन, एक्सपर्टहरू कस्तो हुन सक्छन्, त्यस्तो टाइपको इन्फर्मेसनहरूको हामीले फिजिबिलिटी गर्छौँ। भनेपछि त्यो भनेको पहिलो काम प्रब्लम आइडेन्टिफिकेसन। त्यो बाहेक दोस्रो काम भनेको चाहिँ नलेज एक्विजिसन। अब हामीले के गर्छौँ त, इन्फर्मेसनहरू जुन चाहिँ ठिक छ हामीले सोध्छौँ, होइन, त्यो सोधेको इन्फर्मेसनको नलेजहरू एक्वायर गर्नु पर्यो। नर्मल्ली हामीले चाहिँ के गर्छौँ, कुनै चिजहरू लिनु पर्यो भने एक्सपर्टबाट सोध्नु पर्यो, के गर्नु पर्यो भने हामीले सबभन्दा पहिलो कुरा के गर्छौँ, कहीँबाट पढेको हो कि लेखेको हो कि कसैलाई मान्छेलाई सोधेर हुन्छ कि ह्युमन एक्सपर्टलाई सोधेर हुन्छ कि के गरेर हुन्छ, हामीले त्यो नलेजहरू लिन खोज्छौँ। तर हामीले कम्प्युटर सिस्टममा चाहिँ के गर्छौँ त, त्यसलाई सोध्छौँ, सोधेपछि कम्प्युटरले के गर्छ, त्यो कम्प्युटरको इन्फर्मेसनहरू लिन्छ, नलेजहरू लिन्छ, उसले प्रब्लम बुझ्न सुरु गर्छ। त्यही भएर प्रब्लम उसले बुझ्छ। एकचोटि प्रब्लम बुझिसकेपछि त्यसलाई अब कम्प्युटराइज सिस्टममा ढाल्छ। भनेको मतलब त्यसलाई नलेजको रिप्रेजेन्टेसनमा गर्छ, if then, if देनवाला कन्डिसनमा उसले लिएर जान्छ। पछि उसले के गर्छ त, त्यहाँ डिफ्रेन्ट इन्फरेन्स इन्जिनहरू हुन्छ, उसले यदि रुगा लागेको छ, होइन, ज्वरो आएको छ, यो छ भने टन्सिल हुनसक्छ अथवा चिसो लागेको हो अथवा रुगाखोकी मात्रै हो भन्ने कुराहरू चाहिँ उसले के अरे एउटा एन्सरहरू निकाल्न सक्छ। त्यही भएर यसमा डिफ्रेन्ट तरिकाहरूको रुल्सहरू हुन्छ, if then हुन्छन्, फ्रेम्स भनेको अब्जेक्ट ओरिएन्टेड फर्ममा रिप्रेजेन्ट हुन्छ, सिमेन्टिकहरू डिफ्रेन्ट टाइपको रिप्रेजेन्टेसन, हामीलाई डिफ्रेन्ट टाइपको रिप्रेजेन्टेसन अथवा एकअर्काको बिच रिलेसनसिपहरू मेन्टेन गरेर राख्ने सिस्टमहरू हुन्छ, त्यसमा चाहिँ डिफाइन गर्छ। त्यही भएर नलेज रिप्रेजेन्टेसन के भन्छ, if fever and headache then malaria भन्ने यस्तो टाइपको एन्सरहरू दिन सक्छ। इन्फरेन्स इन्जिन डिजाइन हुन्छ। इन्फरेन्स इन्जिन भनेको कुन तरिकाले एन्सर खोज्ने हो, कस्तो तरिकाले हामीले कस्तो तरिकाले सोधेका छौँ। कहिलेकाहीँ के हुन्छ भने पहिला यो क्वेसन योबाट मलाई आउटपुट के आउला भनेर सोधिन्छ, त्यसलाई हामीले के भन्छौँ, फ्याक्टहरू सोध्छौँ, फ्याक्टरको आधारमा हामीले गोल निकाल्छौँ। त्यो भनेको फरवार्ड चेनिङ भनिन्छ, होइन, फरवार्ड चेनिङ। यो ब्याकवर्ड चेनिङ भनेको चाहिँ पहिले हामीलाई आउटपुट सोधिरहन्छ, मलाई यस्तो खाले आउटपुट चाहियो, यस्तो यसको क्वेसन के होला, होइन, अथवा यस्तो यसको लागि डाटा रिक्वायरमेन्ट के होला भनेर पहिला गोल सेट भएको छ र त्यसको आधारमा फ्याक्टरहरू सोध्यो भने त्यसलाई हामीले ब्याकवर्ड चेनिङ भनेर भन्छ। भनेपछि यस्तो टाइपको डिफ्रेन्ट टाइपको इन्फरेन्स इन्जिनहरू डिजाइनको काम पनि एक्सपर्ट सिस्टममा हुन्छ। त्यो बाहेक अरू भेरियस हुन्छ, जस्तै सिस्टम डिजाइन एन्ड इम्प्लिमेन्टेसन। अब कसरी त्यसलाई चाहिँ डिजाइनिङमा गर्ने, कसरी त्यो इन्फर्मेसनहरूलाई रिप्रेजेन्ट गर्ने भन्ने कुराहरू हुन्छ, युजरसम्म कसरी पुर्याउने, कुन तरिकाको बनाउने, होइन, अथवा सिस्टमले कसरी खोज्ने, कुन टाइपको प्रोग्रामिङ ल्याङ्ग्वेजबाट खोज्ने, कहाँ कहाँबाट खोज्ने भन्ने कुराहरू सिस्टम डिजाइन र इम्प्लिमेन्टेसन अन्तर्गत पर्छ। टेस्टिङ एन्ड भ्यालिडेसन, अब युजरसम्म जानुभन्दा अगाडि हामीले के गर्नुपर्ने हुन्छ, सर्टेन इन्फर्मेसनहरू चाहिँ टेस्टिङ र भ्यालिडेसन गर्नुपर्ने हुन्छ। जे आयो ठ्याक्कै त्यही एन्सर दिन नमिल्ने पनि हुनसक्छ। जस्तै मानौँ एउटा कुनै एकदम क्रिटिकल केसेसको क्वेसन आयो, उसले के भन्यो भने अब बाँच्ने चान्सेस छैन भन्ने टाइपको एन्सर हाल्नु भएन। त्यो कुरा उसले सिस्टमले चेक गर्नु पऱ्यो। उसले के गर्नु पऱ्यो, यस्तो टाइपको क्वेसनहरू आयो भने त्यसलाई मिलाएर भन्ने, होइन, एक्सपर्टले गरे जस्तो गरेर डिसिजन गर्ने, आत्तिनु हुँदैन, यो ठिक हुन्छ, अलिकति बढी समय लाग्छ भन्ने तरिकाको कुराले जाने। कुनै के अरे एररहरू आयो भने रेक्टिफाई गर्ने, होइन, त्यो नचाहिने इन्फर्मेसन बढी आयो भने त्यसलाई रेक्टिफाई गर्ने भनेपछि त्यसलाई टेस्टिङ र भ्यालिडेसनको कुराहरू हुन्छ। र लास्टमा के हो त, डिप्लोइमेन्ट एन्ड मेन्टेनेन्स। अब उसले काम गर्यो, उसले एन्सर दियो, त्यो एन्सर अनुसारको काम भएको छ कि छैन, डिप्लोइमेन्टहरू भएको छ कि छैन, एकचोटि ठिक छ भने फेरि त्यसलाई के हुन्छ, नयाँ नयाँ अर्को क्वेसनको लागि के हुन्छ, त्यो चाहिँ एउटा केस स्टडी जस्तो भएर बस्छ। भनेपछि प्रत्येक त्यस्तो केसेसहरू, सक्सेसफुल केसेसहरू स्टोर हुँदै जान्छ र त्यसको आधारमा एन्सरहरू पनि बेटर बेटर हुँदै जान्छ। त्यसलाई भनिन्छ डिप्लोइमेन्ट एन्ड मेन्टेनेन्स। त्यहाँ ओभरअल भनेको एक्सपर्ट सिस्टम भनेको सिम्पली के हो त, रिजनिङ र डिसिजन मेकिङ गर्नको लागि ह्युमन एक्सपर्टले जस्तै गरेर गर्ने कामहरू हो। त्यो अन्तर्गत पहिला कुरा हामी के गर्छौँ, प्रब्लम आइडेन्टिफाई गर्छौँ, फिजिबिलिटी स्टडीहरू गर्छौँ, नलेजहरूको लागि नलेज एक्विजिसन भनेको जति सक्दो धेरै नलेजहरू चाहिँ हामीले कलेक्ट गरेर राख्छौँ, एक्सपर्ट नलेजहरू। नलेज रिप्रेजेन्टेसन, त्यो भएको नलेजहरूलाई अब हामीले कम्प्युटराइज फर्ममा if then कन्डिसनहरूमा हामीले डिजाइन गर्छौँ, राख्छौँ। इन्टरफेस डिजाइन भनेको रिजनिङ मेकानिजम कस्तो हुनसक्छ, केबाट गर्न सक्छौँ, कुन प्रोग्रामिङ ल्याङ्ग्वेजहरू युज गर्न सक्छौँ, त्यो कुरा गर्छौँ। इम्प्लिमेन्टेसन गर्नु भनेको सिस्टम बिल्डअप गर्नु हो।
टेस्टिङ गर्नु भनेको करेक्ट छ कि छैन अथवा कस्तो टाइपको एन्सरहरू जेनेरेट गर्ने भन्ने कुराहरूको टेस्टिङ र भ्यालिडेसनहरू गर्छौँ र लास्टमा त्यो एन्सरहरू अपडेट गर्छौँ। मेन्टेनेन्स भनेको एन्सरहरू अपडेट गर्नु अथवा एन्सरहरू फिडब्याक गर्नु। भनेपछि यसरी चाहिँ हामीले इन्फर्मेसनहरू म्यानेज गर्न सक्छौँ। भनेपछि आज यो अन्तर्गत हामीले डिफ्रेन्ट क्वेसनहरू हेऱ्यौँ। क्वेसन हामीले पहिला जस्तै हामीले एआई भनेको के हो, एआईका कम्पोनेन्टहरू के के हुन्, एजेन्टहरू भनेको के हो, डिफ्रेन्ट टाइप एजेन्टहरू भनेको के हो, होइन, क्रिप्टो के अरे अर्थमेटिक भनेको के हो, कसरी सल्भ गर्न सकिन्छ क्रिप्टो अर्थमेटिकको कुराहरू, अनि एक्सपर्ट सिस्टम भनेको के हो, एक्सपर्ट सिस्टमले कसरी काम गर्छ, यी कुराहरू चाहिँ हामीले हेऱ्यौँ है। त्यही भएर यसमा केही कुराहरू छ भने बाँकी रहेको भिडियोहरू चाहिँ म यो पछि अरू के अरे अरू भिडियोहरू पनि लगत्तै हाल्नेछु। केही कुराहरू छ भने मलाई मेरो च्यानल लर्न IT with Yuvraj यसमा कमेन्ट गरिदिनु होला र यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।